यो चाहिँ गोबरको भन्दा नि स्पेसली गाईको गोबरको हो। गाईको गोबर बनेको गमला भयो। यो चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो काठमाडौँमा तपाईँको मान्छेहरूले टाइम दिन सक्नु हुँदैन, कौशी खेती गर्नुहुन्छ होइन, मेनली उहाँहरूको लागि पनि भयो। मल्टियुज छ यसको। यसमा चाहिँ तपाईँले फलफुल रोप्दाखेरि पनि भयो, फुल बिरुवा जे रोप्दाखेरि पनि भयो। सानो रोप्नुहुन्छ भने सानो साइजको पनि छ हामीसँग, मिडियम साइजको पनि छ, ठुलो साइजको पनि छ होइन। अब मान्छे आफ्नो प्रिफरेन्सको हिसाबमा यसमा चाहिँ तपाईँले माटो हालेर यसलाई छोडिदिनु भयो भने 3 देखि 6 महिनामा यो गल्दै जान्छ। यो चाहिँ तपाईँको गाईको गोबर आफै मल पनि भयो, यसले मलको काम गर्ने भयो। भनेपछि यो गल्दै गएपछि अर्को गमलामा रोप्दाखेरि पनि भयो वा माटो मुनि हाल्दाखेरि पनि भयो। तपाईँले यो चाहिँ 2 वर्ष दिनसम्म मलको काम गर्ने भयो, त्यसपछि गल्छ। यो चाहिँ तपाईँको 2 वर्षसम्म मलको काम गर्छ अनि बिस्तारै गल्दै जान्छ।
ओके, अहिले तपाईँको हातमा भएको गमलाको जुन साइजहरू छन् नि होइन, अथवा यहाँ तपाईँले प्रदर्शनीको लागि राख्नु भएको छ नि होइन, यो कति कति मूल्यको हो यो?
भनेपछि हजुर। हजुर। ए, यसको मूल्य भनेको यो 100 रुपियाँको तिनवटा आउँछ, सानो खालको। यो चाहिँ तपाईँको नर्सरीहरूमा लानुहुन्छ। यसमा चाहिँ बिउहरू उमार्नको लागि भयो, तुलसीहरू सानोदेखि बिउहरू आँखा अगाडि उमार्छु अनि अर्को ठाउँमा सार्छु भन्नको लागि यसको चाहिँ 100 रुपियाँ पर्छ यो साइजको चाहिँ। अर्को हाम्रो सबैभन्दा ठुलो भनेको चाहिँ यो साइज छ, यो मोटो पनि छ थिकनेस यसको। यो चाहिँ हजुरको 2 वर्षसम्म जान्छ। यसको चाहिँ 250 रुपियाँ पर्न जान्छ।
ओके, अब तपाईँले बाराको जितपुर सिमरामा यसको उद्योग चलाउनु भएको रहेछ।
हजुर।
नेपालमा कतिको छ यसको मार्केट, अथवा बुझाउने गाह्रो छ कि बुझिसकेका छन् कि मान्छे, कस्तो छ यसको?
यस्तो छ, मान्छेले देख्न पनि देख्नु भएको छ, उहाँहरूले यसको युज पनि थाहा छ होइन। जस्तो हामीसँग यसकै धुलो फर्ममा पनि छ, मलको रूपमा पनि छ। उहाँ चाहिँ त्यो देख्ने बित्तिकै चिन्नुहुन्छ, यसलाई चाहिँ आहा गरेर गर्नुहुन्छ, सुरुमै आएर हेर्नुहुन्छ, बुझ्नुहुन्छ, लानुहुन्छ मान्छेले किनेर। यसको चाहिँ कस्तो छ भन्दाखेरि मतलब भनौँ न, टाइम नहुने मान्छेहरूसँग, अफिस जाने दैनिकी काम गर्ने मान्छेहरू, काठमाडौँ अब ठुलो सिटी भयो होइन, कौशी खेती गर्नेहरू मेनली उहाँहरूको लागि पनि सजिलो बनाइदिएको छौँ हामीले। यो हालेपछि हजुरले अब माटोमा हात हालिराख्नु परेन, मेलगोल गरिराख्नु परेन, टाइम दिनु परेन, पानी हाल्दै पुग्यो, नङमा तपाईँको मल लाग्ने भएन। त्यसको लागि बनाएको हो यो खास। यसको मान्छेहरूले विशेष त बुझिसक्नु भएको छ, बुझेरै बिस्तारै किनेर। अब यो चारै सबै ठाउँमा चाहिँ अहिले एभाइलेबल भइसकेको छैन। काठमाडौँको विभिन्न स्टोरहरूमा छ, हाम्रो अनलाइन दराजमा पनि छ, त्यहाँबाट पनि लिन सक्नुहुन्छ वा फोन गरेर पनि यहीँ सनसिटी पेप्सी कोलामा छ, त्यहाँबाट पनि लैजान सक्नुहुन्छ। अनलाइनबाट लैजानु भयो भने तपाईँले नेपालभरि जुन ठाउँमा पनि डेलिभरी हुन्छ, दराजबाटै गरिदिनुहुन्छ।
हजुर, अब तपाईँ एउटा युवा यो अर्ग्यानिक गोबरको गमला उद्योग खोलेर बस्नु भएको छ नि, कति भयो सुरुवात गर्नुभएको?
यो हामीले सुरुवात गरेको 3 वर्ष भयो।
3 वर्ष भयो होइन। 3 वर्षको उकालो ग्राफ छ नि कस्तो छ, सन्तोषजनक छ?
उकालै छ अहिलेसम्म, उकालो ओह्रालो लागिएको छैन, अहिलेसम्म उक्लिँदै गइरहेको छ। मैले भन्दा नि मेरो ड्याडीले सुरु गर्नुभएको हो, उहाँ सूर्य नेपालमा काम पनि गर्नुहुन्छ, उहाँबाटै स्टार्ट भएको। म नि बाई प्रोफेसनल इन्जिनियर नै हो, इलेक्ट्रिकल इन्जिनियर। अब यसलाई उहाँ अगाडि बढाउँदैछु।
ए, तपाईँको बाबाले चाहिँ कसरी सुरुवात गर्नुभएको थियो, के कुन कन्सेप्टले सुरुवात गर्नुभएको थियो?
उहाँले
तपाईँ काठमाडौँभित्रै लग्जरियस होटल खोज्दै हुनुहुन्छ? आनन्द छ, सुरक्षित छ। White House Hotel, 24 hour security guard, शान्त पारिवारिक वातावरण, 360 views, luxurious room, reasonable price only 3000, prime location, locker सुविधा, लगेज सेफ्टी, एयरपोर्ट आउन जान गाडीको सुविधा, night stay with birthday party, in house restaurant, 24 hour cold and hot water. For booking White House Hotel, बेचिमलको opposite, नयाँ बस पार्क, काठमाडौँ। फोन 0159 03014 र 9840001854। आनन्द छ, सुरक्षित छ।
लकडाउनमा चाहिँ युट्युबबाटै हेरेर बाहिरबाट मिसिनहरू मगाएर आफै एक्सपेरिमेन्ट गरेर अनि सुरु गर्नुभएको हो यो। बाहिर इन्डियामा त यसको स्कोप धेरै नै छ। यो मात्रै होइन, हाम्रो गाईको गोबरको दियो पनि छ। यो चाहिँ हाम्रो तिहारमा आउँदैछ। अब अहिले हामीसँग भनेको यो गाईको गोबरको केक मल भनेर पनि छ, यो पनि छ केक मल। अर्को भनेको निमको लट्ठी छ, गाईको गोबरको खरानी छ, निमको धुलो छ, अरू भनेको धुलो मल छ, पातको मल छ, डिफ्रेन्ट किसिमको हामीसँग मलहरू पनि छ अहिले।
ओके, अब सामान्यतया चाहिँ गाईको गोबर चाहिँ खेतबारीमा मात्रै प्रयोग हुन्थ्यो होइन, बेच्ने चलन खासै हुन्थेन, अहिले त बिक्री पनि हुन थालेछ नि होइन?
हजुर। हजुर। हजुर, अब यस्तो छ, अब काठमाडौँ जस्तो सहरमा पाउनै गाह्रो छ पहिलो कुरो। यहाँ गाईको गोबर पनि भनौँ न उहाँहरूले बगाइ नै दिनुहुन्छ युज गर्नु भन्दाखेरि पनि, त्यसलाई अब ट्रान्सपोर्टेसन गर्न पनि गाह्रो छ, त्यसले गर्दा उहाँहरूले नालामै बगाइदिनुहुन्छ। यो हाम्रो चाहिँ तराईबाट आउने भएको भएर हामीलाई चाहिँ अलिकता अरूभन्दा सहजै छ भनौँ न अहिलेसम्मको लागि।
हजुर,
बनाउनु चाहिँ उहाँ बुवाले नै उतैबाट मान्छे फ्याक्ट्री छ, उतैबाट बनाएर पठाइदिनुहुन्छ।
ओके
यहाँ चाहिँ हाम्रो गोडाउन छ पेप्सी कोलामा, अरू पसलमा यहाँ न्यु रोडमा यो के अरे न्यु रोडमा पनि पाउन सक्नुहुन्छ। अरू धेरै ठाउँमा छ, ललितपुरमा पनि छ, अनलाइनमा पनि छ, डिफ्रेन्ट नर्सरीहरूमा पनि छ। हजुर जहाँबाट पनि लिन सक्नुहुन्छ। यो
ओके। अब अरू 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 तपाईँसँग के के छ यो गोबरसँग जोडिएका विषयहरू, सामग्रीहरू?
गोबरसँग जोडिएको हामीसँग यो गाईको गोबरको मल भयो। यो चाहिँ माटो नमिसाएको 1 केजीको मल। यो चाहिँ बजारमा हजुरले पाउने भनेको माटो मिसाएको हो। यो चाहिँ हामीसँग माटो नमिसाएको गोबरको मात्र, त्यसैले हामीले ट्रान्सप्यारेन्ट नै राखिदिएको छौँ, भित्र के छ भनेर देखिनको लागि पनि।
कति रुपियाँ पर्छ?
यसको 120, एमआरपी चाहिँ 120 हो यसको, 120।
120 रुपियाँमा 1 केजी गाईको गोबरको मल पाइन्छ।
हजुर हजुर, यो चाहिँ माटो नमिसाएको, बजारमा पाउने भनेको माटो मिसाएको 3 केजी बराबर नै छ। यसलाई ल्याब टेस्ट गरेर हामीले यो के अरे नेपालको जति हाम्रो नियम छ त्यसको भित्रै छ यो।
ओके,
अर्को भनेको हामीसँग निमको लट्ठी पनि छ, निमबाट बनेको लट्ठी।
लौरी लट्ठी
हजुर, निमको के अरे काठबाट बनेको।
काठबाट के को लागि प्रयोग हुन्छ यो?
हजुर, यसको चाहिँ हाम्रो कस्तो भन्दाखेरि यहाँ काठमाडौँ मर्निङ वाकहरू गर्दाखेरि लग्नुभयो भने वा पसिनाहरू हातमा आयो भने तपाईँको अलिकति सुगर प्रेसर पनि यसले कन्ट्रोल गर्न हेल्प गर्छ। बिहान बिहान मर्निङ वाक गर्दा यसो बसेको बेलामा तपाईँले बडीमा पनि रफ गर्न सक्नुहुन्छ यसलाई अगाडि पछाडि, त्यसले पनि तपाईँलाई धेरै हेल्प गर्छ भनौँ न बिरामी मान्छेहरूलाई। अर्को भनेको हामीसँग डिफ्रेन्ट साइजको केक मल छ, यो डिफ्रेन्ट साइजहरूमा छ हामीसँग। यसमा 12वटाको प्याक आउँछ, यसमा 5वटाको आउँछ।
ए, अर्ग्यानिक केक मल, केकको साइजमा मल भनेपछि यो कौशी खेतीको लागि प्रयोग हुन्छ बढी
हजुर, अर्ग्यानिक केक मल। हजुर, यो चाहिँ यो कौशी खेतीको लागि। यो चाहिँ हजुरको प्लान्टहरू ह्याङ गरेर राख्नु भएको छ डेकोरेसनको लागि।
हो।
त्यसमा अब कति निकाल्नुहुन्छ, कति गोडमेल गर्नुहुन्छ होइन। काठमाडौँ अब यस्तो यहाँ गोडमेल गर्ने भनेको नि अब हामी जस्तो युवाले भन्दाखेरि पनि गाउँ घरमा भएको हजुरआमाहरूले आमाहरूले नि बढी गर्नुहुन्छ, त्यसलाई निकाल्न राख्न पनि गाह्रो हुन्छ। त्यसको लागि चाहिँ यो हालिदिनु भयो भने, पानी मात्रै हालिदिनु भयो भने यही गल्दै जाने भयो, यही मल हुँदै जाने भयो, अरू मलहरू हालिराख्नु परेन।
भने यसको माग नेपालमा त बरु बुझ्दै होलान् सहरी क्षेत्रमा होइन, कतिले थाहा पनि पाएको छैनन् होला।
हजुर,
विदेशमा कति छ यो? विदेश पनि जान्छ?
अहिलेसम्म यस्तो छ के अरे कमर्सियलकै हिसाबमा चाहिँ गइसकेको छैन। हाम्रो आफ्नै मान्छेहरूले चाहिँ लग्नु भएको छ। जस्तो भनौँ न यता न्युजिल्यान्ड अस्ट्रेलिया चाहिँ अलिकता गाह्रो छ उहाँको, अब देशको आफ्नो मापदण्ड छ सबैको पठाउन पनि। जस्तो बाहिरबाट भेजिटेबल फ्रुट्स त जाँदैन, अब यो चाहिँ मलै भयो, त्यसले गर्दा पनि उतातिर चाहिँ जान हामीले ट्राई चाहिँ गर्दैछौँ। अब यो मेलामा आएको खास उद्देश्य पनि त्यही हो, यहाँबाट पनि बाहिर पठाउन सहयोग हुन्छ कि भनेर आएको हामीहरू खास।